यो भाँडाकुँडा खोइ, भाँडाकुँडा खोइ, यहाँको भाँडाकुँडा भित्र बाहिर कहीँ छैन त खोइ। कस्तो हौ? अलिकति खाना आएर मार्छु भनेर राखेको त अनि के फालिदिनुपर्छ त अनि? दिमाग छैन?
फालिदिने हो।
फालिदिने।
हजुर।
अब पकाएर खाने कि नखाने?
बालकुमारीको पुल मुनि होला नि, जाऊ।
यस्तो छ बेहोरा मासला रिस उठ्ने।
धेरै मुख छाड्ने काम नगर फेरि।
गाइज, मलाई यति धेरै रिस उठ्या छ आज खाते बुढा देखेर, यति धेरै रिस उठ्या छ। तब गाइजहरू भन्नुहुन्छ नि खालि ल्याङल्याङ गर्छ बुढीले भन्छ नि, त्यत्तिकै ल्याङल्याङ गर्दैन क्या गाइज। यहाँ हेर्नु ल, यहाँनिर मैले बिहान होइन, बिहान खाना पकाएर होइन, यहाँ टक्क खाना पकाएर राखिदिएर म हस्पिटल जाने काम परेर म छिटो छिटो खाना खाएर गइहालेँ होइन। अनि आउँदाखेरि म आएर हेर्छु यहीँ हो क्या भाँडा माझ्ने ठाउँ, भाँडाकुँडै छैन क्या, यहाँ बाटै छैन, भाँडा राख्ने बाटै छैन क्या। यो मान्छेले कहाँ चाहिँ राख्यो होला के, म त छक्क पर्छु भाइ। त्यो खाते बेहोरा के, खाते बेहोरा हो, के गर्नु क्या। बाहिर बाहिर पनि खोजेँ होइन, कहीँ छैन क्या। टोइलेटतिर हेरेँ, टोइलेटमा पनि छैन, बरन्डामा पनि छैन, अनि कहाँ चाहिँ राख्यो होला क्या यो मान्छेले। त्यो बेहोरा त केही छैन गाइस, पोहेर केही छैन। यस्तो धेरै रिस उठ्या छ। अब यसलाई फोन गर्छु म, के भन्दो रहेछ है। कमसेकम हुन्छ नि यार, यस्तो धेरै रिस उठ्या छ। म आएर बाहिरतिर राखेको छ कि भनेर हेरेँ छैन, तलतिर लगेर राखेको छ कि भनेर त्यहाँ पनि छैन। फोन गर्न आउँछ है म, के भन्दो रहेछ। आलु जस्तो मान्छे, आलु नै हो क्या यिनको त।
हेलो।
हेलो हेलो, यो भाँडाकुँडा खोइ, भाँडाकुँडा खोइ, यहाँको भाँडाकुँडा भित्र बाहिर कहीँ छैन त खोइ। कस्तो हौ? यहाँ भाँडाकुँडा खोइ, भाँडा माझेर कहाँ राख्यौ?
माझेर होइन कि उहाँ फाल्दै मैले उसमा त्यो फोहोर आउने गाडीमा,
के रे के रे,
फोहोर आउने गाडीमा फाल्दै हो।
किन फालेर त्यो फोहोर गाडीमा चाहिँ भाँडाकुँडा चाहिँ?
अब चाहिने भए त माझेर राख्नुपर्छ त।
कस्तो माझेर राख्नुपर्छ? म बिहान छिटो छिटो गरेर ढिलो भएर म हस्पिटल 9 बजे गएको, अलिकति खाना आएर मार्छु भनेर राखेको त अनि के फालिदिनुपर्छ त अनि? दिमाग छैन?
फालिदिने हो।
फालिदिने।
हजुर।
अब पकाएर खाने कि नखाने?
बालकुमारीको पुल मुनि होला नि, जाऊ।
के होला नि, दिमाग छैन तिम्रो?
दिमाग त तिम्रो हुनुपर्ने हो।
कस्तो तिम्रो, जहिले तिमीले माझेको छौ, मैले माझिहाल्थेँ त आएर। अब भाँडाकुँडाले फोहोर गाडीमा फालिदिने हो त नि।
फाल्ने हो। चाहिने भए पाउँथ्यो।
अब भरे केमा खान्छौ, केमा पकाउने हो भरे? टपरी लिएर आऊ, टपरीमा पकाएर दिन्छु म तिमीलाई।
धेरै मुख छाड्ने काम नगर फेरि।
मुख छान्ने,
मुख सुख कुचेरिदिउँला बेलुका आएर।
त्यही टपरीमा पकाउने अनि टपरीमा खाने फाल्ने क्या, नमान्ने भएपछि तिमीले मान्दा पनि के फरक पर्छ र क्या?
आफ्नो आफ्नो थाल ल्याउने हो, आफै आफै माझ्ने, आफै आफै राख्ने।
मैले खाएको नमाजेर तिमीले खाएको माझेर कहाँ भइहाल्छ त नि फेरि, त्यसो भयो भने त।
मैले खाएको त माझिसकेको छ त थाल।
अनि त्यो पकाउने भाँडाकुँडा चाहिँ किन फाल्यो नि अनि?
त्यो पकाउनु कुरा धुनु पर्दैन क्या, ल्याङ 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 नगर के काममा हो म।
धुनु पर्दैन, म आएर धोइहाल्थेँ, तिमीलाई के टाउको दुखाइ क्या? तिमीले धोएछौ अहिलेसम्म?
ल्याङ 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 नगर।
ल्याङ ल्याङ नगर। चम्मा भाइ के खालको के दिमाग छैन? दिमाग पनि घाँस खानु गएको छ कि गु खानु गएको छ? आएर हेर्छु त भाँडै छैन, माझ्नु पऱ्यो भनेको त। तिमीलाई त यस्तो छ बेहोरा मासला रिस उठ्ने। के भन्ने होला क्या यस्तालाई, के भन्ने क्या? दिमाग सिमाग त केही छैन क्या केही। अब माझेन भनेर भाँडाकुँडै फाल्दै अरे क्या, अब के भन्ने अरे यस्तोलाई? तलतिर पनि कहीँ छैन क्या। अब मासतिर हेर्न जान्छु म।
मेरी आमा, यो मान्छे दिमाग त हो। यहाँ ल्याएर राखेको गाई, पान तल माथि ल्याएर राख्दो रहेछ क्या भाँडा। यहाँ हेर्नु नि, के अचम्म, के खोज्यो होला है मान्छेले। यी भाँडाकुँडा तल पान तल माथि हेर्नु, पान तल माथि ल्याएर राख्दो रहेछ। ल यहाँ गाई यो त माग्नै पर्यो, के गर्नु। यहाँ हेर्नु, हामी 3 तलामा बसेको, 5 तलाको यहाँ फ्ल्याटमा ल्याएर राखिदियो क्या भाँडा। अब माग्नै पर्यो, के गर्नु क्या। बेहोरा त केही छैन क्या। अब यो कसरी लाने, यति गरम छ कि फेरि। यति धेरै भाँडा क्या यहाँ। लु बल्ल बल्ल ल्यायो गाइस भाँडा। के गर्नु यार, यहाँ यति गरम थिएन, जति भने पनि जति गरे पनि लाग्दैन मेरो बुढोलाई। के भन्नु, सबैको यस्तै हुन्छन् कि मेरो मात्र यस्तै हो? यति दुःख दिँदैन, यति दुःख दिँदैन, के थाहा। म त वाक्क भइसक्यो, वाक्क भइसक्यो, वाक्क भइसक्यो। अब म पनि देखाउँछु पारा यिनलाई। मेरो पारा नदेखेर यिनले मलाई हेपे हो नि त। मेरो पारा पनि देखेपछि तिनले थाहा पाउँछ नि।